एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
News and भ्युजमा हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। विक्रम सम्वत 2081 साल पूर्व भइरहँदा देशमा चर्चा परिचर्चा पूर्वकै छ। 82 सालको शुभकामना दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले करिब 13 मिनेटको भिडियो सन्देश जारी गर्दै अब 2082मा देशमा ठुलै परिवर्तन आउन सक्ने सम्भावना सहित नागरिकलाई ढाडस दिँदै उत्साहित बनाएका छन्। चितवन पुगेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब देशमा नयाँ वर्षसँगै शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बन्ने उद्घोष गरे। यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अब आफू सक्रिय राजनीतिमा आउने जनाउ दिएकी छन्। यसले पक्कै पनि 2082मा नेपाल र नेपालीका लागि केही उथल पुथल हुने अनुमान लगाउन सकिन्छ। नयाँ वर्ष 2082 नेपाली राजनीतिका लागि निर्णायक वर्ष हुने देखिन्छ। 2081मा देशमा बलेको असन्तुष्टिको आगो 2082मा दनदनी दन्किने पक्का देखिन्छ। यो आगोको लप्कामा को को पर्छन् त्यो भने नयाँ वर्षले देखाउने नै छ। यता पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हौसिँदा सत्ताको बागडोर सम्हालेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भने सङ्कटमा पर्ने सम्भावना बढेर गएको देखिन्छ। ओलीमा पछिल्लो समय झन्झन छटपटी त्यो उकुस मुकुस देखिन्छ। उनीमा उनको जति जति उमेर बढ्दै गएको छ त्यति त्यति उनी थप उग्र र आक्रोशित बन्दै गएका छन्। हाल ओलीको अनुहार हेर्दा खुम्चिएको मरिच जस्तो बनेको छ। ओली जहाँ पुग्छन् त्यहाँ विरोधीहरूको आवाज उनले ओकलिरहेका देखिन्छन्। तथा नाम गाली गर्नुका साथै उनले आरोप लगाउँछन्। उनको यो हरकतका कारण, उनको यो भाषण चल्दै गर्दा नागरिकहरू उठेर हिँड्न थालेका छन्। यो हेरौँ प्रधानमन्त्री ओलीले आगो ओकलिरहेको एउटा दृश्य अबको क्रममा।
इतिहास बोकेका देशका सबभन्दा ठुला पार्टीहरू, लोकतन्त्रप्रति प्रतिबद्ध पार्टीहरू मिलेर अब यो अस्थिरताको दौरलाई अन्त्य गर्नुपर्दछ। एमाले र कङ्ग्रेसले जिम्मेवारी बोध गरेर स्थिरता र स्थायित्व कायम गर्नुपर्दछ, सुशासन र विकासको गतिलाई अगाडि बढाउनु पर्दछ भनेर सहमतिका साथ हामी अगाडि बढेका छौँ। अहिलेको सरकारसँग दुई तिहाईको स्थिति छ। नेकपा एमाले र नेपाली कङ्ग्रेससँग मात्रै बहुमतको स्थिति छ र यो खालि सरकार परिवर्तनका लागि, आफू सरकारमा जानका लागि होइन, यस देशलाई परिवर्तन गर्नका लागि हामीले यो सरकार गठन गरेका हौँ, यो सरकार बनाएका हौँ। यस कुरामा साथीहरू ढुक्क हुनुभयो हुन्छ। र यो सरकार, मैले हिजो पनि भनेको थिएँ, यो सरकार हल्लिन्छ भन्ने, ढल्छ भन्ने कुरै छोडिदिनुहोस्, यो सरकार हल्लिन पनि हल्लिँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी एउटा युवा महोत्सव गर्दैछौँ काठमाडौँमा, विजय दिवस वैशाख 11 गते। राजाको प्रतिगमनलाई त्यति बेला पराजित गरेर पुनर्स्थापित गरेका संसदलाई, राजाले विघटन गरेको संसदलाई पुनर्स्थापित गरेर जनताका अधिकार पुनर्स्थापित गरेर त्यस संसदबाट लगातार जनताका अधिकारहरू सुनिश्चित गर्दै राजाका अधिकारहरू खोज्दै अन्तिममा राजतन्त्रलाई बिदा दिने स्थितिमा पुर्यायौँ। त्यो दिन वैशाख 11 गते नै थियो।
रिसले आफूलाई खान्छ, बुद्धिले अरूलाई। हाल वर्तमान प्रधानमन्त्री आफ्नै बोली, व्यवहार र शैलीका कारण एक्लिँदै गएका छन्। राम्रैसँग कम्युनिस्ट विचारधारा बोक्दै गरेका दल माओवादी एमाले मिलेर बनेको सरकार ढालेर काङ्ग्रेससँग कुम जोड्न गएपछि ओलीको उधोगति सुरु भएको देखिन्छ, जसले गणतन्त्रवादीहरू एक आपसमा लड्दा राजावादीहरू पछिल्ला क्रममा हौसिएका देखिन्छन्।
नयाँ वर्ष 2082 सालको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले करिब 13 मिनेट लामो भिडियो सन्देश मार्फत आम जनतामा शुभकामना सन्देशका साथै नागरिकमा केही आशाका पुलिन्दा पनि बाँडेका छन्। उनले प्रजातन्त्रमा राम्रो नराम्रो ज्ञान गुनासो गर्ने त्यो एउटा शून्य परम्परा र संस्कार रहने उल्लेख पनि गरेका छन्। नागरिक स्वतन्त्रता भन्दा ठूलो तन्त्र वा वाद नहुने उनले जिकिर गरे। नेपाली जनतामा देश र भविष्यलाई लिएर जुन खालको जागरुकता पैदा भएको छ त्यसलाई आफूले सकारात्मक रूपमा लिएको पनि बताएका छन्। मुलुकमा व्याप्त अशान्ति, अराजकता, निराशा र असन्तुष्टिबाट आम नेपालीलाई मुक्त गर्न नेपालको राज संस्थाले जहिल्यै पनि योगदान पुर्याउँदै आएको उनले स्मरण पनि गराएका छन्। संसार धेरै अघि बढिसक्यो, तर हामी यो वा त्यो बादको चक्रमा फँसेका छौँ, पूर्व राजा शाहले भनेका छन्। नेपाल आमालाई केन्द्रमा राखेर हाम्रा विचार बन्नुपर्छ, हाम्रा कदमहरू चालिनुपर्छ। साथै उनले हरेक समस्याको समाधान संवाद, सहमति, समन्वय र सहकार्यबाट हुन सक्ने विकल्प पनि दिएका छन्। साथै चैत्र 15 गते तिनकुनेमा भएको जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो त्यसबाट भएको मानवीय क्षति, भौतिक क्षतिप्रति उनले दुःख पनि व्यक्त गरेका छन्। पूर्व राजाको यो पछिल्लो शुभकामना सन्देश पुनः एकपटक नेपाली राजनीतिलाई यसले तरङ्गित बनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले विशेष पर्व वा अवसरमा गणतन्त्रकै झल्को दिने नभइकन उनले राजतन्त्रकै झल्को दिने गरी शुभकामना दिने गरेका छन्, जुन गणतन्त्रवादीहरूका लागि टाउको दुखाइको विषय बनेको छ। यसले विशेष गरेर विषयसँग सम्बन्धित रहेर हामीले पूर्व राजाको सम्बोधनको विषयसँग रहेर उनले एउटा भनौँ न त्यो गणतन्त्र नभएर राजतन्त्रकै एउटा झल्को दिने गरी उनले गरेको सम्बोधनको विषयसँग केन्द्रित रहेर यसको आशय र यसको उनको अभिव्यक्तिको एउटा मूल विषयसँग केन्द्रित रहेर एक रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा सोही रिपोर्ट पस्कन चाहन्छु, स्वीकार्नुहोला।
फागुन 6 गते अब समय आयो भन्दै सिट्ठी फुकेका पूर्व राजा ज्ञानेन्द्र शाहले अर्को शङ्खघोष गरेका छन्। 6 गतेको आह्वानले 25 गते देखिएको समर्थनलाई उनले आफ्नो शक्ति माने। त्यसको बलमा विभिन्न पार्टी, संगठन र समूहलाई राजा फर्काउने अभियानकै रूपमा सक्रिय बनाए। अहिले केही राजावादीले हिरासतको हावा पनि खाइरहेका छन्। यसको मुख्य जिम्मेवारका रूपमा पूर्व राजालाई संसदमै लिएर बयान लिनुपर्नेदेखि पक्रिएरै अनुसन्धान गर्नुपर्ने सम्मका माग पनि यो बीचमा भए। उनलाई नै फर्काउने अभियानमा दुई नागरिकको ज्यान जाँदा समेत गुप्तवास भएका उनले नयाँ वर्षको छेको पारेर आफ्नो मौनता तोडेका छन्। तिनकुने घटनामा एक वाक्यमा दुःख व्यक्त गरेका शाहले अरू धेरै राजनीतिक सन्देश दिएका छन्। उनको सन्देश सरसर्ती हेर्दा लाग्छ पूर्व राजा ज्ञानेन्द्रले आगामी वर्षलाई पुरापुर आफ्नो अनुकूलमा देखिरहेका छन्। शालीन शैलीमा ज्ञानेन्द्रले गहिरा सन्देशहरू छाडेका छन्। नम्बर 1, अति भयो भन्दै 2082मै फर्कने आशा। सन्देशको सुरुमा नै उनले हरेक नयाँ वर्षले नयाँ उमङ्ग ल्याएर आउने गरे पनि अन्त्य भने चरम निराशा दिएर हुने गरेको उल्लेख गरेका छन्। यस्तो चलिरहेको धेरै वर्ष भएको बताएका उनले देश र भविष्यबारे नागरिकमा जागरुकता पैदा भएको विषयलाई आफूप्रतिको समर्थनका रूपमा हेरेका छन्। मुलुकमा व्याप्त अशान्ति, निराशा र अराजकता चिर्न राज संस्थाले जहिल्यै पनि योगदान पुर्याएको बताएका उनी नयाँ वर्षमा जनताको चाहना अनुसारको परिणाम अर्थात् राज संस्था फर्किनेमा आशावादी देखिएका छन्।
देशलाई विद्यमान जटिलताबाट मुक्त गराई शान्त, स्थिर र समृद्ध मुलुक बनाउने जागरुकता जुन पैदा भएको छ, नयाँ वर्ष 2082मा नेपाली जनताको चाहना अनुसारको परिणाम हासिल हुने विश्वास थपिएको छ।
नम्बर 2, तिनकुने घटनाप्रति दुःख। राज संस्था पुनर्स्थापनाका लागि गठित जनआन्दोलन समितिको हिंसात्मक प्रदर्शनमा दुईजनाको ज्यान गयो। आन्दोलन दबाउन गोली खर्च गरेको भन्दै सरकारको आलोचना भइरहेकै बेला नैतिक जिम्मेवारी पूर्व राजाले समेत लिनुपर्ने भन्दै माग बढ्दै गएको छ। दुई व्यक्तिको मृत्यु हुँदा समेत निर्मल निवास नबोलेको भन्दै आलोचना भइरहेका बेला एक लाइनमा उनले दुःख व्यक्त गरेका छन्, तर आफूमाथि लागेका कैयन आरोपबारे भने एक शब्द पनि उच्चारण गरेनन्।
केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो।
नम्बर 3, पृथ्वीनारायण पथ र संवैधानिक राज संस्था। पूर्व राजा शाहले पृथ्वीनारायण शाहको दिव्योपदेशलाई मूल मन्त्र सोचे के होला भन्दै दलहरूलाई प्रश्न गरेका छन्। सन्तुलित कूटनीति र आत्मनिर्भर अर्थतन्त्र नै पृथ्वी पथ भएको भन्दै उनले यही पथलाई आजको राजनीतिको मूलधार माने के हुन्छ भन्दै प्रश्न गरेका हुन्। के राजा कस्तो राजा भन्दै ज्ञानेन्द्रका विगतका कदम देखाउँदै प्रश्न उठेका बेला संवैधानिक राजतन्त्रको परम्परामा आफू दृढ रहेको भन्दै उनले माघ 19 को घटनाप्रति केही संकेत गर्न खोजेका छन्। आफू निरङ्कुश नहुनेतर्फ उनको तीर सोझिएको बुझ्न सकिन्छ।
राष्ट्रियता र प्रजातन्त्रलाई मूल कार्य मान्दै जनभावना बमोजिम चल्ने बहुदलीय प्रजातन्त्र र संवैधानिक राजसंस्थाको परम्परामा हाम्रो मान्यता रही आएको छ। राष्ट्र निर्माता श्री 5 बरामहाराजा धीराजको दिव्य उपदेशलाई नै अबको राज्य सत्ताको मूल मन्त्र सोच्नुमा के होला?
नम्बर 4, अर्थतन्त्रको अवधि चिन्ता। ज्ञानेन्द्रले आफ्नो सन्देशमा सबैभन्दा धेरै चिन्ता विश्वको बदलिदो अर्थव्यवस्था र नेपालको हैसियतप्रति गरेका छन्। देशमा उद्योग धन्दा र रोजगारीको अवस्था दयनीय बन्दै गरेको भन्दै उनले व्यापक संरचनागत सुधार गरेरै अघि बढ्नुपर्ने आवश्यकता औल्याएका छन्। स्वदेशी स्रोत साधनको प्रयोगले आन्तरिक अर्थतन्त्र बलियो बनाउन सकिने भए तापनि त्यसतर्फ दलहरूको ध्यान नगएको आशय उनको अभिव्यक्तिमा झल्कन्छ।
विश्वको बदलिँदो परिस्थितिलाई मनन गर्दै विश्वव्यापीकरण र स्वतन्त्र व्यापारका आधारहरूलाई चुनौतीको रूपमा लिँदै चरम आर्थिक मन्दी भोग्नु परिरहेको अहिलेको सन्दर्भमा नेपाल जस्ता विकासोन्मुख देशले आत्मनिर्भर अर्थतन्त्र निर्माणको कार्यमा अर्जुन दृष्टि लगाउनु पर्ने समय आएको छ।
नम्बर 5, स्वर्गभूमि स्वदेश फर्क। आफ्नो सम्बोधनका क्रममा पूर्व राजा शाहले देशमा भविष्य नदेखी विदेश पलायन भएका युवालाई स्वदेश फर्काउन सकिने बाटो देखाएका छन्। स्वर्ग जस्तो भूमिमा युवाहरू बाँच्न गाह्रो भएको प्रसङ्ग कोट्याउँदै उनले युवाहरूलाई स्वदेश फर्क अभियान नै चलाउनु पर्ने धारणा राखे।
प्रकृतिले दिएको स्वर्ग जस्तै सुन्दर हिमवत खण्ड नेपाल सिँगार्न र विकासको बिकुल फुक्न कसरी लाग्ने र लगाउने स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने अभियान चलाउनु पर्ने आजको आवश्यकता भएको छ।
आफूमाथि उठेका अनेक प्रश्नबारे बेखबर झैँ देखिएका ज्ञानेन्द्रले 17 वर्षको व्यथिति र निराशामा आफ्नो 13 मिनेट खर्च गरेका छन्। अहिले उनको अभिव्यक्तिकै कारण राजावादी र गणतन्त्रवादी भिडन्तको अवस्थामा पुगेका छन्। धेरै चकचक गरेको भन्दै उनलाई साइजमा ल्याउनुपर्ने आवाजकै बीच आएको उनको यो अर्थपूर्ण वक्तव्यलाई गणतन्त्रवादीले कसरी लिन्छन् प्रतीक्षाको विषय छ।
पछिल्लो राजनैतिक घटनाक्रम, विशेष गरेर पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देश, त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले 82 सालमा नयाँ सरकार बन्छ भनेर गरेको उद्घोषले नेपाली राजनीतिमा फेरि एउटा तरङ्ग पैदा गरेको छ भने राजनैतिक चलखेल भइरहेको पूर्वानुमानमा थप बल पुगेको छ। यता एमालेमा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउने तयारी गरेका छन्। समग्रमा 2081 सालको राजनैतिक घटनाक्रम र 2082 सालको नेपालको राजनैतिक म्याप अर्थात् रूपरेखामा चर्चा परिचर्चा र कुराकानी बहस गर्नका लागि यतिखेर पनि हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ प्राध्यापक डाक्टर हेम सुवेदीजी हुनुहुन्छ। आउनुहोस्, ढिलै नगरी उहाँलाई न्युज एन्ड भ्युजमा हार्दिक स्वागत गरौँ। डाक्टर साहब, तपाईँको कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार गर्छु
नमस्कार।
म सुरुमै तपाईँलाई विशेष गरेर फागुन 6 गते प्रजातन्त्र दिवसका सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको वक्तव्य, त्यो सँगसँगै आज पनि उहाँले झन्डै 13 मिनटको एउटा वक्तव्य जारी गर्नुभएको छ। त्यो वक्तव्य सन्देशको आशय के देख्नुहुन्छ तपाईँ, त्यसलाई कसरी हेर्नुहुन्छ? ठ्याक्कै म विषय यहीँबाट सुरु गर्न चाहन्छु।
ध्रुवजी, यो हरेक व्यक्तिहरूले आफ्ना भनाइ राख्न पाउने सबको स्वतन्त्रता हो। त्यसैले राजाले चाहे त्यो फागुन 6 गते दिएको वक्तव्य होस्, चाहे आज दिएको वक्तव्य होस्, हरेक व्यक्तिलाई त्यो अधिकार छ, त्यसैले त्यसलाई त्यही रूपबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म यो पहिले गरेको जुन वक्तव्य थियो होइन, साउन 6 गते र अहिले आएको जुन किसिमको वक्तव्य छ, यसले देखाएको कुरा के छ भन्दाखेरि उहाँ मूलत दुई तिनवटा कुरालाई बढी फोकस भएका छन्।
हजुर।
देशको स्वतन्त्रता सार्वभौमता प्रति कम्प्रोमाइज भयो कि भन्ने रूपबाट पनि उनले राजाबाट पूर्व राजाबाट ती कुराहरू उल्लेख भएका छन्। अनि एउटा कुरा के हो भन्नुहुन्छ भन्दाखेरि परिवर्तन राम्राका लागि हो। परिवर्तनले चाहे त्यो कानुनी कुरा होस्, चाहे व्यवस्थाका कुरा हुन्, चाहे शिक्षा दीक्षाका कुरा हुन्, चाहे स्वास्थ्यका कुरा हुन्, चाहे यातायात सञ्चारका कुरा हुन्, ओभरअल रूपमा जनताको विकास हुनु पर्यो र त्यो जनताको विकास पनि जहाँसुकै पुग्नु पर्यो, चाहे त्यो तराई होस्, चाहे त्यो पहाड होस् अथवा हिमाली भेग होस्, हरेकतिरका मान्छे, हुम्लाका मान्छेले पनि, ओलाङचुङ मान्छेले पनि, सिराका मान्छेले पनि, अथवा यो नवलपरासीका मान्छे, महेन्द्रनगर, मतलब मेरो भनाइको मतलब के भन्दाखेरि विकास जताततै पुग्नु पर्यो।
जस्तै म तपाईँलाई ठ्याक्कै म जोड्छु, जस्तै अब यो जस्तो जुन प्रणाली छ अहिले, जो लोकतन्त्र गणतन्त्र छ, त्यसमा त्यो रहँदै गर्दा पूर्व राजाका हैसियतमा उनले एउटा अस्वाभाविक सक्रियता देखाइरहेका छन्।
तर के भन्दाखेरि हजुर
त्यसमा पनि पछिल्लो क्रममा जनताहरूमा एउटा निराशा, आक्रोश, कुण्ठा पनि देखिन्छ। अझ यसो भनौँ, पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ ओकेजनहरूमा विशेष विशेष सन्दर्भ पारेर पूर्व राजाकै राजपरिवारकै थाँट शैली दिने हिसाबले नागरिकलाई सम्बोधन गरिरहनु भएको छ र त्यो सँगसँगै उहाँले आह्वान पनि गरिरहनु भएको छ, अब लगभग लगभग उहाँले म फर्किने बेला भयो, मलाई साथ चाहियो, साथ दिनु पर्यो भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ।
हजुर
यसलाई त सामान्य रूपमा हेर्न मिल्ने हो र?
दुई तिनवटा कुरालाई बढी फोकस, एउटा त पृथ्वी पथको कुरा गर्नुभएको छ होइन, यो शासन व्यवस्था र हाम्रो चाहिँ यो परराष्ट्र नीति, एउटा त आर्थिक विकास हुन पर्यो, अर्को चाहिँ हामी परराष्ट्र नीतिमा हामी कहीँ कति चुक्यौँ, त्यसले परराष्ट्र नीति पनि सन्तुलित परराष्ट्र नीति हुनु पर्यो भन्ने कुराहरू त्यहाँ उल्लेख छ।
हो हो।
र अर्को के भन्दाखेरि यो विश्वभरि छरिएका नेपालीहरूलाई एक सूत्रमा बाँधिन र उनीहरूले विश्वमा गरेका प्राप्त गरेका ज्ञान र सिपलाई मात्रै होइन कि पुँजी र स्रोत साधनलाई पनि नेपालमा लगाउने र स्वदेशै फर्क स्वदेशमै स्वर्ग हो भन्ने किसिमका कुराहरू चलाउनु पर्ने कुराहरू उल्लेख गरेका छन्। त्यति मात्र होइन कि हजुर
जस्तै तपाईँ चाहिँ जस्तै यो पछिल्लो क्रममा यो जुन व्यवस्था छ यसमा राजा पनि अट्न सक्ने त्यो सम्भावना, त्यो आकलन तपाईँ गर्न सक्नुहुन्छ, देख्नुहुन्छ त्यस्तो कुनै?
होइन, यस्तो छ, अब राजा अट्ने र नअट्ने भन्ने कुरा जनताको चाहनाको कुरा हो होइन। अब गणतन्त्रवादी गणतन्त्र पक्षधरले होइन यो खोला फर्किन्न भनेर भन्ने कुराहरू जुन कुराहरू भएको छ, अब उहाँहरूको आफ्नो धारणा होला, उहाँहरूले नि आफ्नो धारणा त भन्न पाउने भयो होइन।
हो हो।
तर आजको कुरामा के भन्दाखेरि हाम्रो चाहिँ यो अस्थिरता, अशान्ति, अराजकता अनि विपन्नता र भ्रष्टाचारको अन्त्य चाहन्छौँ र त्यसका निम्ति चाहिँ नेपाली जनताबाट हुने प्रयासहरूमा ऐक्यबद्धताका कुराहरू गरेका छन् राजाले है। अनि अर्को एउटा हामी सधैँभरि संवैधानिक राजा भएर बस्न चाहन्छौँ भन्ने कुरा पनि आजको सन्देशमा उल्लेख छ, हेर्नुहोस् है। यदि जनताले चाहे भने यो नहुने भन्ने कुरा होइन। हेर्नुहोस्,
तपाईँलाई म ठ्याक्कै जोड्छु प्रसङ्ग सँगसँगै, जस्तै पछिल्लो क्रममा पूर्व प्रधानमन्त्री प्रचण्डले पनि अब नयाँ साल लागेसँगै नयाँ सरकार समीकरण बन्न सक्ने सम्भावनालाई पनि उहाँले अगाडि सार्नु भएको छ, जसमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन गर्न सकिने भन्ने खालको आशय जस्तो पनि व्यक्त गर्नुभएको छ। यता पूर्व राजाले पनि फेरि अब 82 सालमा केही चाहिँ हलचल हुन सक्ने भन्ने खालको पनि देखाउनु भएको छ।
के देख्नुहुन्छ तपाईँ चाहिँ त्यसरी नयाँ समीकरण बदलिएला फेरिएला नयाँ साल लागेसँगै, त्यस्तो पनि सम्भावना देख्नुहुन्छ तपाईँ?
मलाई अब तत्कालै बदलेन जस्तो लाग्दैन। किन भन्दाखेरि उहाँहरूको आज पनि प्रधानमन्त्रीले कहाँको आमसभामा भन्नुभएको थियो, यो हामीले यो अर्को चुनावसम्म पनि हाम्रो यसरी नै चाहिँ मिलिजुली रूपबाट चुनाव पनि सँगसँगै पहिले चाहिँ छुट्टा छुट्टै लड्ने भन्ने कुरा थियो निर्वाचनमा।
हो हो
अहिले चाहिँ होइन, हामी सँगसँगै लड्छौँ भन्ने कुराहरू पनि आएको छ। त्यसैले अहिले तत्कालै अहिलेको जुन परिस्थिति छ त्यो परिस्थिति हेर्दाखेरि तत्कालै चाहिँ परिवर्तन हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। तर नेपालमा जुन किसिमको अस्थिर किसिमको राजनीति छ नि, आफू सत्तामा पुग्नको लागि एकैछिनमा चाहिँ सत्ता साझेदारी परिवर्तन गर्ने, साझेदारी परिवर्तन गर्ने जुन किसिमको चाहिँ भइरहेको छ नि, त्यसले चाहिँ पनि एउटा जे पनि हुनसक्छ भन्ने हुन्छ।
हो हो
त्यसले गर्नुपर्ने जे जे गर्छु भनेर भनेको थियो त्यो चाहिँ क्रियाशील बनेकै देखिएको छैन। अब उहाँहरूले त धेरै ठुल्ठुला त्यो आशा चाहिँ जनताहरूलाई बाँड्नु भएको छ, तर त्यो आशा बाँडे अनुसार उहाँहरूको कार्यशैली एकदमै कमजोर छ। कतिसम्म भन्दाखेरि यो बाबा अरू त छोड्नु, मन्त्रीहरूले अहिलेसम्म चाहिँ मन्त्रीहरूले आफ्नो चाहिँ यो आफ्नो सम्पत्ति विवरण बुझाउन नसक्नुहुन्छ र
विवरण हो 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 हो।
जब संविधानले नै उल्लेख गरेको छ कि यति दिनभित्र बुझाउनु पर्ने, यत्रो महिना चाहिँ सम्पत्ति विवरण नै बुझाउन नसक्ने, उहाँहरूले आफूले गर्ने भन्ने कुरा नगर्ने, अनि त्यसको अर्कालाई त बदमास भई, त चोर भई, त डाका भई भनेर मात्रै त भएन, होइन लाग्दैन।
त्यही पनि तपाईँको नागरिकहरूको असन्तुष्टि एउटा चरम रूपमा छ।
हेर्नु, तर
त्यसै गरी तपाईँको सरकारकै पनि कार्यशैली त्यस्तो परिणाममुखी देखिएको छैन। भारत आफै रुष्ट छ, प्रधानमन्त्री बनेको झन्डै 9 महिना हुन लागिसक्यो, उहाँको भ्रमण नै भएको छैन। यी यावत कुराहरूले कतै यो गठबन्धन, वर्तमान गठबन्धन ढलपलको अवस्था वा कमजोर जीर्ण भएको छ कि भन्ने आशंकाहरू पनि एकातर्फ उब्जिरहेको छ भन्ने हो।
यस्तो त के छ भने उहाँहरूका बिचमा एउटा प्रधानमन्त्री नेपालको कार्यकारिणी चिफ हो, होइन?
हो
प्रधानमन्त्री र मन्त्रीहरूका बिचमा नि आफ्नै पार्टीका मन्त्रीहरूका बिचमा पनि तालमेल नमिलेका, प्रधानमन्त्रीको एउटा भनाइ, मन्त्रीहरूको अर्को भनाइ, यस्ता कुराहरू थुप्रै आएका छन् कि हो, यस्ता भनेर आएका छन्।
हो हो।
अब कतिपय के भन्दा आयोग बनेका छन्, आयोग अहिले होइन, यो पञ्चायतका बेलामा इतिहासपछि पनि 48 सालपछि पनि बने, हाल पनि बनिरहेका छन्, तर ती आयोगका प्रतिवेदनहरू कार्यान्वयन भएका छैनन्। खालि आयोग आयोगका लागि बनेका छन् हो। अब उहाँहरूले के छ भन्दा जनतामा निराशा व्याप्त छ, हेर्नुहोस्, नीतिगत भ्रष्टाचार छ। अब 48 सालपछि केही समय यो 62 63 पछि त ठुला मान्छेहरू सानो साना सुब्बा खरदार अथवा सेक्सन अफिसरहरूलाई कारवाही गरिएको छ भ्रष्टाचारमा। खोइ त ठुला ठुला मान्छेहरू, ठुला ठुला मन्त्रीहरू, प्रधानमन्त्रीहरू जसले भ्रष्टाचार गरेका छन्, चाहे त्यो राजनीतिज्ञ होस् चाहे त्यो कर्मचारी होस्, तिनीहरूलाई कारवाही छैन, भ्रष्टाचार बढेको छ। सबभन्दा डरलाग्दो कुरा के छ भन्दाखेरि नेपाल जुन उसमा देखा परेको छ नि, यसले त नेपाललाई विश्वले हेर्ने दृष्टिकोणै खराब छ। नेपालमा त भ्रष्टाचार छ, नेपालमा कानुनी राज्य छैन, त्यहाँ जनताको भावनाहरू मुखरित भएको छैन भन्ने यो जुन मेसेज गएको छ नि, यो गलत मान्छेलाई कारबाही, यो मेसेज त नेपाल र नेपालीको उन्नति र विकासका लागि त त्यो त डरलाग्दो विषय भयो।
त नेपाली राजनीतिमा हुन त यसो भनिन्छ, जे पनि सम्भव छ, everything is possible in Nepali politics पनि भनिन्छ। जस्तै अब पूर्व राष्ट्रपति भइसकेका, उपराष्ट्रपति भइसकेकाहरू पनि फेरि पुनः एउटा त्यत्रो मान मर्दन ओहदामा पुगेका व्यक्तिहरू पनि फेरि पुनः फेरि राजनीतिमा फर्किने त्यो परिपाटी बन्दैछ। तपाईँ माओवादीमा त्यस्तै देख्न सक्नुहुन्छ, उपराष्ट्रपति बनिसक्नु भएको। अब पछिल्लो क्रममा एमालेमै विद्यादेवी भण्डारी पनि सक्रियता उहाँले देखाइरहनु भएको छ। अब उहाँले आफै भनिरहनु भएको छ कि आफ्नै पक्षमा भएकाहरूलाई कर्नर गर्ने होइन, उनीहरूलाई पनि समेटेर लैजानुपर्छ भनेर घुमाउरो पारामा ओलीलाई एउटा ट्याकल गरे जस्तो देखिन्छ। अब यसरी राजनीतिमा आउनुलाई कसरी हेर्नुहुन्छ, विद्यादेवीको सक्रियतालाई तपाईँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, उहाँहरूले जुन किसिमको अब यो उपराष्ट्रपति चाहिँ नन्द बहादुर पुन त उहाँ त गइसक्नुभयो होइन, पार्टीको उपाध्यक्ष नै हुनुभयो।
हजुर हजुर, भइसक्नुभयो।
अब पहिलेको राष्ट्रपति विद्या देवी भण्डारीको पनि कुराहरू आइरहेको छ। यो त यो जतिको निकृष्ट पना त अरू केही नै हुँदैन। संविधानले दिएको हो 2062-63को संविधान पछि र यो गणतान्त्रिक व्यवस्थामा उहाँहरू राष्ट्रपति पनि बन्ने, राष्ट्रपतिका सबै सुख, उपराष्ट्रपतिका सबै सुख सुविधा पनि लिने अनि सब चिज गर्ने। अहिले आएर फेरि चाहिँ सक्रिय राजनीतिमा आउनु भनेको त त्यो जतिको चाहिँ निकृष्टता अरू कुरै हुँदैन। किन भन्दा उहाँलाई त्यस्तो चाहना थियो भने त उहाँहरू राष्ट्रपति नहुनु पर्ने, उहाँहरू उपराष्ट्रपति हुन नहुने।
अब
किन भन्दा संवैधानिकले अब यसले के देखाउँछ भन्दा यो व्यवस्थासँग राष्ट्रपति र उपराष्ट्रपति पनि खुसी छैनन् भन्ने कुरा देखायो। त्यो पदसँग, त्यो राष्ट्रपतिको पद, उपराष्ट्रपतिको पद, त्यो त सर्वोच्च पद हो नि, राष्ट्रपतिको पद होइन।
हो।
यो देखाउनाले के देखाउँछ भन्दा गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्नवाचक उहाँहरूले सुरुवात गर्नुभएको हो कि
अब जस्तै पूर्व राष्ट्रपतिकै पूर्वागमनले राजनीतिमा एमालेमा के हलचल आउन सक्ला? ओलीलाई केही दबाब पर्न सक्ने सम्भावना देख्नुहुन्छ?
भने यो के भन्दाखेरि अहिलेको प्रधानमन्त्री धेरै बाटो हुनुहुन्छ होइन, उहाँसँग उहाँले जति चाहिँ राजनीतिमा विक्रम जान्नुभएको छ नि, त्यो पोलिटिकल पार्टीमा धेरै मान्छेले जानेका छैनन् होइन। त्यसैले अब एकातिर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र अहिलेको प्रधानमन्त्री केपी ओलीका बिचमा सुमधुर सम्बन्ध पनि भनिएको छ होइन। मतलब उहाँले चाहिँ पार्टीमा अरू उहाँभन्दा नै सिनियर नेताहरूभन्दा उहाँलाई नै राष्ट्रपतिमा प्रपोज गर्नुभयो र उहाँ नै राष्ट्रपति बन्ने अवसर प्राप्त गर्नुभयो होइन।
हो हो।
र यो चाहिँ के भन्दाखेरि अहिले उहाँको पार्टीमा उहाँको चाहना फेरि पनि यो पार्टीको अध्यक्ष हुने चाहना उहाँको छ र त्यो अध्यक्ष बन्नको निम्ति उहाँलाई चाहे ईश्वर पोखरेलले होस्, चाहे विष्णु पौडेलले होस्, चाहे त्यो अहिलेको महासचिव शङ्कर पोखरेलले होस्, उहाँहरू विभिन्न खेमामा हुनुहुन्छ।
हो
भलै उहाँहरू चाहिँ प्रधानमन्त्रीसँग नजिक हुनुहुन्छ, तर उहाँहरूले आफूलाई पनि प्रधानमन्त्री केपी ओली पछिको पार्टीको अध्यक्ष म हुन पाउनुपर्छ भन्ने रूपबाट उहाँहरू पनि प्रष्ट रूपमा अथवा भित्री रूपमा उहाँहरू लागिरहनु भएको छ कि।
हो हो।
त्यसैले उहाँहरूलाई साइडमा ल्याउनको निम्ति पनि प्रधानमन्त्रीको यो चाहिँ रोल हुनसक्छ के।
ठिक छ। अब अन्तमा छौँ हामी लगभग लगभग तपाईँलाई विशेष गरेर अन्तिममा 2081 को राजनीतिक घटनाक्रमलाई सर्टकटमा समीक्षा गरिदिनु होला र 2082 को सम्भावित केही आकलनहरू तपाईँ देख्नुहुन्छ, त्यस्तो प्रक्षेपण के गर्नुहुन्छ, केही तरङ्ग आउन सक्ने केही देख्नुहुन्छ, त्यस्तो 82मा केही हुन सक्ने सम्भावना देख्नुहुन्छ भने ठ्याक्कै भनिदिनुहोस्।
हजुर, 2081 त्यसो के देखियो र अर्को एउटा के भन्छ यो आर्थिक प्रगति हुन सकेन, जनतामा निराशा झन् बढ्यो 2081 होइन। त्यसैले 2082 चाहिँ त्यस्तो नहोस् भन्ने मेरो कामना हो एउटा 2082। तर जुन रूपबाट मान्छेहरू एकदम यङ जेनेरेसन के धेरै मान्छेहरू के भन्छ भने यो राजावादीहरू, राजा समर्थन गर्नेहरू खालि त्यही राप्रपा छ अथवा केशवबहादुर विष्टको अथवा राप्रपा नेपाल छ अथवा हिजो चाहिँ ब्याङ्कको लोन तिर्न पर्दैन भन्ने दुर्गा प्रसाई लगायतका मान्छेमा सबैको नाम अहिले नभनौँ मैले होइन। तर त्यहाँ चाहिँ जुन यङ मान्छेहरू छन् नि, ती यङ मान्छेहरूले जुन किसिमको चाहिँ त्यहाँ उनीहरूले आफ्नो चाहिँ वितृष्णा भइरहेको राज्य व्यवस्थासँग, भइरहेको करप्सनसँग, आर्थिक अवस्था कमजोर भएको उसमा जुन किसिमको विरोध देखाइरहेछ नि, हिजो तिनी कोही थरी मान्छेले ज्ञानेन्द्रलाई देश छोड भन्थे, अहिले त त्यो रोग त आफूलाई सरेको छ कि राजनीतिक, चाहे चाहिँ प्रधानमन्त्रीलाई होस्, चाहे चाहिँ विपक्षी दलको नेतालाई होस्, चाहे चाहिँ यो अन्य पार्टीका नेताहरूलाई, यो किसिमको अवस्था चाहिँ राम्रो होइन। त्यसैले राज्यले एउटा कुरा के हेर्नु पर्यो भन्दाखेरि साँच्चै हो त किन भन्दाखेरि हिजो चाहिँ संविधान सभाका सबै सांसदहरूले, सभासदहरूले उनीहरूले चाहे अनुसारको चाहिँ संविधान बनायो होइन। हेर्नुहोस्, उनीहरूले नेताहरूले जे भने त्यही सही गरे।
ठिक छ, अन्तमा छौँ हामी, टुङ्गाउनु होला। अब विशेष गरेर 82का सन्दर्भमा तपाईँ केही देख्नुहुन्छ भने त्यसलाई ठ्याक्कै भनिदिनु होला।
82का सन्दर्भमा यो चाहिँ यदि राज्य संवेदनशील भएन, राज्यले आर्थिक समुन्नति गरेन, राज्यले सबैका कुराहरू सबैलाई समान व्यवहार, कानुनको प्रयोगमा सबैलाई समान व्यवहार गरेन भने र यो युवाहरूलाई रोजगारीको व्यवस्था गरेन भने यो विरोध विद्रोहका आवाजहरू जनसङ्गठित हुन सक्छन् र त्यो सङ्गठित भयो भने देशमा शान्ति सुरक्षा अमन चैन रहँदैन र देशको विकासको त कुरै छोडौँ र जनताहरूले विकल्प खोज्ने अवसर पुग्न सक्छ।
नागरिकमा वितृष्णा र कुण्ठा बढ्दो क्रममा छ। यसलाई कुन तत्त्व र तबकाले आफ्नो अनुकूलतामा ल्याउँछ? त्यसैले 2082मा बाजी मार्ने पक्का देखिन्छ। अब नागरिकहरूले सबै तन्त्र र वाद हेरिसके। नागरिक अब निकास र विकास चाहन्छन्। 2081ले आम नेपालीलाई धेरै कुराको ज्ञान र सन्देश दिएर गएको छ। बिस्तारै नागरिकहरू पनि सचेत र सक्षम हुँदै गएका छन् भन्ने सन्देश पूर्व राजाले पनि दिएका छन्। अब गफ कोरा कल्पना होइन, तथ्य र परिणाममा नागरिकहरूले त्यो विश्वास गर्छन्। समय सुहाउँदो परिवेश, सुहाउँदो नेता वा राजा जो भए पनि स्वीकार्नका लागि जनता तयार देखिन्छन्। त्यसैले समयमै सच्ची र देश र जनताको पक्षमा गम्भीर भए देश बन्न समय लाग्दैन। अब आफ्ना झोले र कार्यकर्ताहरूका लागि मात्र जनता होइन, हामीले अब दोषी चस्मा होइन, चस्मा फेरेर आम नेपाली नागरिक र नागरिकको समस्यालाई बुझ्ने र देख्ने फरक चस्माको खाँचो छ। आँखालाई दोष देखाएर चस्मा फेर्ने कि चस्मालाई दोष देखाएर आँखा फेर्ने, यसमा कुन सहज र कुन हानिकारक हुन्छ अहिलेका शीर्ष नेतृत्वले बेलैमा बुझ्नु आवश्यक छ। हवस् त, आजलाई यति नै। 2081ले सिकाएको अनुभव र ज्ञान 2082मा काम लागोस्। 2082मा हाम्रा नेताहरूको सद्बुद्धि पलाओस्, देश समुन्नत प्रगतिमा लम्कियोस्। सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरूसँग आजका लागि भने छुटिन चाहन्छु। आज्ञा दिनुहोस्, नमस्कार।